Yoga for pregnancy for all trimester, गर्भवतीको लागि योगा-सम्पुर्ण महिनामा गर्न सकिने। हरि ओम, शुभ प्रभात सम्पूर्णमा। योग गरौँ, स्वस्थ रहौँ र आज हामी योगा सुरु गरौँ है त। ल हामी अब रेडी पोजिसनमा सुरुमा चाहिँ ओमको ध्यान गर्छौँ 3 पटकसम्म, आँखा बन्द गरेर।
ल रेडी।
गर्भवती महिलाहरूले आफ्नो बच्चालाई महसुस गर्दै ओमको उच्चारण गर्न सक्नुहुन्छ। 3 पटक ओमको उच्चारण गरिसकेपछि हामी अब आसनहरूतिर लाग्छौँ। सुरुमा चाहिँ हामीले यो ताडासन गर्छौँ। यसमा चाहिँ हामीले आफ्नो शरीर स्ट्रेचिङ गराएर बच्चाको लागि स्पेसहरू बनाउने प्रयास गर्दछौँ। यसले चाहिँ हाम्रो ढाडको अनि हाम्रो पैतालादेखि शिरसम्मको स्ट्रेचिङहरूलाई एकदम मद्दत गर्दछ। यो 3 पटक गर्न सकिनेछ। रिल्याक्स भएर गर्नुहोला। त्यसपछि अब हाम्रो आउँछ सेकेन्ड, हात दुवै माथि तन्काउने, लामो साससँगै पहिला दायाँतिर झोक्नुहोस्, त्यसपछि सास छोड्दै बिचमा गएर सास लिँदै सास छोड्दै बायाँतिर झोक्नुहोस्।
एकैचोटि गर नि है।
यसले पनि हाम्रो स्ट्रेचिङमै हेल्प गर्दछ। यो पनि हामीले 1 देखि 3 पटकसम्म गर्न सक्छौँ।
योवाला
त्यसपछि आउँछ
एउटा हातमा उठाउने।
अर्को आसन। यसमा चाहिँ एउटा हात सिधा स्ट्रेट राखेर भुइँतिर झुक्ने, जति सकिन्छ आफ्नो शरीरलाई खिचाव महसुस गराउनु होला। यसमा पनि हामीले 2 देखि 3 पटकसम्म गर्न सकिन्छ। अब हामी अर्को आसनतिर लाग्छौँ। यो भन्छ रुखको आसन, रुख पोजिसन भन्छ यसलाई। यसले चाहिँ हाम्रो शरीरको ब्यालेन्स बनाउनको लागि एकदमै धेरै मद्दत गर्दछ। प्रेग्नेन्सीको टाइममा बच्चा र आमाको कनेक्सन बनाउन र शरीरलाई ब्यालेन्स राख्न चाहिँ यसले एकदमै धेरै, वृक्ष आसन भन्छ यसलाई, मद्दत गर्दछ। वृक्ष आसनले शरीर सन्तुलन राख्न जति बेर सक्नुहुन्छ गर्न सक्नुहुन्छ। यसमा गाह्रो भयो भने नगर्दा पनि हुन्छ। कुनै पनि आसनहरू हजुरहरूलाई यदि अप्ठ्यारो लाग्छ भने त्यो आसनहरू नगर्दा पनि हुन्छ। आफ्नो शरीरलाई महसुस हुन्छ सजिलो भएको गाह्रो भएको। अब यसपछि हामी गर्छौँ यो रोटेसनवाला, राइटबाट 11 पटक र लेफ्टबाट 11 पटक। यसले पनि हाम्रो ढाड, अगाडि पेटको ब्यालेन्सलाई राम्रो गराउँछ। 11 11 पटक एउटै काउन्ट गर्नुहोला। र अब हामी गर्छौँ त्रिकोणासन। त्योभन्दा अगाडि हामी गर्छौँ यो वीरभद्र आसन। वीरभद्र आसनले चाहिँ स्ट्रेचिङकै काम गर्दछ। हरेक आसनले चाहिँ हाम्रो शरीरलाई फ्लेक्सिबल बनाउन मद्दत गर्दछ। वीरभद्र आसनपछि हामीले त्यसमै यस्तोवाला स्ट्रेचिङको अर्को आसन गर्दछौँ। पहिला राइटपट्टि गर्ने अनि त्यसपछि लेफ्टपट्टि पनि फेरि वीरभद्र आसन, वारियर पोज भन्छ इङ्ग्लिसमा यसलाई, वारियर पोज। जति सक्नुहुन्छ आफ्नो शरीरलाई फ्लेक्सिबल बनाउनुपर्छ प्रेग्नेन्सीको टाइममा।
त्यसले गर्दा हजुरको हरेक शरीरको हरेक प्रक्रियालाई एकदमै सहज बनाउँछ, डाइजेसनदेखि लिएर। अब हामी अर्को आसनतिर लागौँ। यो त्रिकोण आसन भन्छ यसलाई।
एकैछिन गर्नु न।
यसले हाम्रो ढाडको, हाम्रो खुट्टाको स्ट्रेचिङलाई एकदमै राम्रो गर्दछ। हजुरहरूलाई यदि अप्ठ्यारो महसुस हुन्छ भने कुनै पनि आसनहरू नगर्नुहोला। यदि केही हेल्थ कम्प्लिकेसन छ भने डाक्टरहरूको सरसल्लाहमा बसेर मात्रै गर्नुहोला। र हरेक आसन गर्दाखेरि लेफ्ट र राइट इक्वल गर्नुहोला। मैले चाहिँ 11-11 पटक गर्ने गर्छु। 11 पटक दाहिनेतिर, 11 पटक देब्रेतिर। मजाले रिल्याक्स भएर गर्नुहोला। ब्रेदिङको साथमा श्वास लिँदै छोड्दै, माथि आउँदा श्वास लिने, तल जाँदा सास छोड्ने, श्वास लिने, छोड्ने। अब यसपछि हामी अर्को आसनतिर लाग्छौँ।
गोल गोल गर्नु
यो आसनले चाहिँ शरीरलाई रिल्याक्स गर्न मद्दत गर्दछ। हाम्रो ढाडलाई र पेटलाई रिल्याक्स महसुस गराउँछ। अब हामी गर्छौँ अर्को आसन। यसमा चाहिँ हजुरले आफ्नो हस्बेन्डको सपोर्ट लिएर पनि गर्न सक्नुहुन्छ। हस्बेन्ड हुनुहुन्न भने एउटा चेयरको सपोर्टमा नै गर्न सक्नुहुन्छ, चेयर या टेबलको। नर्मल डेलिभरीको लागि चाहिँ यसले एकदमै राम्रो काम गर्दछ, शरीरहरू हाम्रो खुलाउँछ। हरेक आसनले हाम्रो शरीरको हरेक तत्त्वलाई राम्रो गर्दछ। प्रेग्नेन्सीमा चाहिँ भमिटिङको, नजियाको एकदमै धेरै समस्या हुन्छ, ग्यास्ट्रिकको समस्या हुन्छ। जति धेरै आफूलाई स्फूर्ति राख्नुहुन्छ त्यति नै आफ्नो प्रेग्नेन्सी जर्नी स्मुथ हुन्छ। अब नेक्स्ट आयो मलासना। यसले हाम्रो तलको पेल्भिक पार्ट जुन डेलिभरीको लागि खुलाउन मद्दत गर्दछ। र यदि हामीलाई कन्स्टिपेसनको समस्या छ भने कन्स्टिपेसनको लागि चाहिँ एकदम अचुक औषधि मानिन्छ यसलाई। हजुरहरूले यसमा चाहिँ एउटा तल के सपोर्ट राखेर पनि बस्न सक्नुहुन्छ। यदि सपोर्ट चाहिँदैन भने यतिकै गर्दा पनि हुन्छ।
अझ एकैछिन आज भयो, आज भयो नि भयो।
यसमा चाहिँ हजुरहरूले जति बेर सक्नुहुन्छ बस्नुहोला। त्यसपछि अब हामी बसेर गर्ने आसनहरू गर्छौँ। बसेर गर्ने आसनमा हामी सुरुमा चाहिँ रिल्याक्स भएर ब्रेदिङको एक्सर्साइज गर्छौँ।
सिधा बस्नु न हजुर, कस्तो बाङ्गो हुनुहुन्छ। सिधा ए सिधा छ नि। ल भयो, रिल्याक्स है।
आँखा बन्द गरेर लामो सास फेर्दै 5 पटक ओम उच्चारण गर्दै ब्रेदिङको प्रोसेस गर्छौँ।
यो हात
यति बेर गरेको आसनहरूबाट रिल्याक्स हुने कोसिस गर्दछौँ र त्यसपछि हाम्रो सूक्ष्म व्यायाम सुरु हुन्छ। सुरुमा हामी हातको सूक्ष्म व्यायाम गर्छौँ। फर्स्टमा यो मुट्ठी खुल्नेवाला, त्यसपछि गोल गोल घुमाउनेवाला रोटेसन 11 चोटि दाहिने, 11 चोटि देब्रे पटक देब्रेतर्फ घुमाउँदै गर्दछौँ।
त्यसपछि यो हातको स्ट्रेचिङ माथि तल, फेरि अर्को हातको माथि तल स्ट्रेचिङ गर्दछौँ। त्यसपछि हामी यो अर्को हातको स्ट्रेचिङवाला अगाडिबाट 11 पटक र साइडबाट पनि 11 पटक स्ट्रेचिङको एक्सर्साइज गर्दछौँ। अब हामी रोटेसन कुमको यो रोटेसनवाला गर्दछौँ। यसले चाहिँ हाम्रो यो माथिको मसल्सहरू, ब्रेस्टनिरको मसल्सहरूलाई एकदमै फ्लेक्सिबल बनाउँछ, जसले गर्दा पछि ब्रेस्ट फिडिङहरूलाई पनि सजिलो हुन्छ। डेलिभरी पछि पनि हजुरहरूले यो एक्सर्साइजहरू मजाले बसेर गर्न सक्नुहुन्छ। अब आउँछ हाम्रो अर्को हात माथि लगेर स्ट्रेचिङवाला। यसले चाहिँ हाम्रो ढाडलाई एकदमै धेरै राम्रो गर्दछ। जसको ढाड दुख्ने समस्या हुन्छ उहाँहरूलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्दछ। मजाले सास लिँदै माथि लैजाने अनि तल स्ट्रेच गर्ने। यो पनि 11 पटक, सबै आसनहरू 11 पटक गर्नुहोला। कुनै कुनै आसन मात्रै एक पटक गर्ने हुन्छ, नभए भने म्याक्सिमम् सबै 11 11 पटक गर्नुपर्ने हुन्छ। ब्रेदिङको प्रोसेसमा गर्नुहोला सबै आसनहरू। जति धेरै रिल्याक्स भएर गर्नुहुन्छ, काम भएर गर्नुहुन्छ, आनन्द लिएर गर्नुहुन्छ, त्यति नै मजा आउँछ। प्रेग्नेन्सीमा चाहिँ हडाङ हुडुङ एक्सर्साइज नगर्नुहोला। र यो रोटेसन आउँछ अर्को कुमको रोटेसन। हामी दिनभरि अफिसमा बस्दाखेरि यो माथिको सोल्डरको भागहरू टाइट हुन्छ अनि यो आसनले चाहिँ खुलाउने काम गर्दछ। अब हामी घाँटीको रोटेसनवाला, आफू ढाड सिधा राख्ने, जति सकिन्छ पछाडि हेर्ने, 3-3 पटक गर्नुहोला यसलाई। राइटबाट लेफ्टबाट गर्दै साइड वाइज
बसिरहनु।
ढाड सिधा राख्ने, आँखाले जति सकिन्छ पर हेर्ने। अब अगाडिवाला अगाडि झुक्ने, माथि हेर्ने, फेरि अगाडि झुक्नुहोस्, माथि हेर्नुहोस्। यो पनि 3-3 पटक गर्नुहोला। यसपछि हामी रोटेसनवाला गर्छौँ, नेक रोटेसन। नेक रोटेसन भयो। नेक रोटेसन 5 चोटि दाहिने तर्फबाट, 5 चोटि देब्रे तर्फबाट। अब यससँगै आँखा नखोलिकन हामीले भ्रामरी प्राणायाम गर्दछौँ। भ्रामरी प्राणायामले हाम्रो शरीरको सबै अङ्ग अङ्गमा भाइब्रेसन पुर्याउँछ। यसले हाम्रो विशेष गरी थाइरोइड ग्रन्थीलाई एकदमै राम्रो गर्दछ र हाम्रो शरीरलाई पनि रिफ्रेस, रिजेनरेट, रिफ्रेस गर्दछ। भ्रामरी प्राणायाम हामीले 11 देखि 21 पटक गर्न सक्छौँ अनि हजुरहरूलाई जति सहज लाग्छ, जति पटकसम्म सहज लाग्छ त्यति पटक गर्न सक्नुहुन्छ। ओमको उच्चारणले गर्दाखेरि पनि सहज हुन्छ यसलाई। आनन्द लिएर गर्नुहोला, रिल्याक्स भएर। भ्रामरी प्राणायामपछि हामी ओम उच्चारण गर्छौँ।
गरौँ है।
हामीले चाहिँ यसमा 11 11 पटक गर्ने गरेका छौँ। भ्रामरी पनि 11 पटक, ओम उच्चारण पनि 11 पटक। ओम उच्चारणले हाम्रो शरीरलाई रिल्याक्स गर्ने काम गर्दछ। ओम उच्चारणले बच्चासँग कनेक्सनको पनि एकदमै राम्रो काम गर्दछ। 11 पटक ओम उच्चारण गरिसकेपछि अब हामी यस लगत्तै अर्को आसनतिर लाग्नेछौँ, अर्को प्राणायामतिर लाग्नेछौँ। अब हामी अनुलोम विलोम गर्दछौँ। अनुलोम विलोम गर्दाखेरि दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, अनि फेरि त्यही देब्रेबाट श्वास लिएर दाहिनेबाट छोड्ने, त्यही प्रक्रियालाई दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। नरोकिकन गर्नुहोला। 5 देखि 15 मिनटसम्म। 15 मिनट गर्न सक्नुहुन्छ भने एकदमै इफेक्टिभ हुन्छ। यदि समय छोटो छ भने 5 मिनटसम्म गर्न सकिन्छ यसलाई, तर बिचमा रोकिँदै नगर्नुहोला, कन्टिन्यू गर्नुहोला। हाम्रो यो अनुलोम विलोमले हाम्रो शरीरमा प्रत्येक कोण कोणमा अक्सिजन सप्लाई गर्नलाई एकदमै मद्दत गर्दछ। बच्चामा पनि अक्सिजन सप्लाई एकदमै राम्रो हुन्छ अनुलोम विलोम प्राणायामले। रिल्याक्स भएर गर्नुहोला। श्वास लिँदाखेरि 1 2 3 4 गर्दै लिने, 2 सेकेन्ड होल्ड गर्ने। श्वास छोड्दाखेरि चाहिँ 1 2 3 4 5 6 लामो गरेर छोड्ने, फेरि 2 सेकेन्ड होल्ड गर्ने, फेरि श्वास लिने, 1 2 3 4, फेरि होल्ड गर्ने, 1 2, फेरि छोड्ने, 1 2 3 4 5 6। यही प्रक्रिया अनुसार गर्नुहोला। त्यो गर्यो भने श्वासको सर्कल पुरा हुँदछ र हाम्रो प्रत्येक कोण कोणमा जहाँ अक्सिजन सप्लाई भएको छैन, पुगेको छैन, त्यहाँ अक्सिजन पुग्छ। र बच्चालाई र आमालाई दुवैलाई एकदमै राम्रो गर्दछ। यसपछि हामी रिल्याक्स भएर एकछिन मेडिटेसन गर्न सक्छौँ। मेडिटेसन हजुरहरू आफूलाई जति समय मिल्छ त्यति समयअनुसार गर्न सक्नुहुन्छ। त्यसपछि माथि हात नखोलिकन माथि हात, दुईटा हात रगडेर हातको गरमपनलाई आफ्नो आँखा र मुखमा स्पर्श गर्दै बिस्तारै मन्त्रको उच्चारणसँगै आँखा खोल्दछौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले च स्थित ब्रह्मा प्रभाते करदर्शनम गर्दै सम्पूर्ण जगतलाई प्रणाम गर्दछौँ। अब आउँछ हाम्रो खुट्टाको सूक्ष्म व्यायामहरू। खुट्टाको सूक्ष्म व्यायामले हाम्रो खुट्टाको बुढी औँलादेखि लिएर ढाडसम्मको कनेक्सन, स्पाइनल कर्डसम्मको कनेक्सनलाई एकदमै राम्रो गर्दछ। सुरुमा चाहिँ हामीले यो बुढी औँलालाई तन्काउने आसन गर्दछौँ 11 पटक।
पक्कै मुजी हो यार। मुजी उ गर्दाखेरि चाहिँ के अरे सास लिँदाखेरि के बास्सले सोतो आउने सोतो।
त्यसपछि हामीले पैतालालाई अगाडि पछाडि गराउने आसन गर्दछौँ। अगाडि पछाडि सकिएपछि हामीले रोटेसनवाला दाहिनेतर्फ 11, र देब्रेतर्फ 11 पटक रोटेसन गर्दछौँ। यसले हाम्रो खुट्टाको फ्लेक्सिबिलिटीलाई एकदमै राम्रो गर्दछ। त्यसपछि हामीले दुईटा पैताला ट्यापिङ गर्छौँ। ट्यापिङ गरिसकेपछि फेरि घोडालाई ट्यापिङ गर्छौँ।
पहिल्यैदेखि त्यो सानो रहेको जमेको जम्मै आउँछ नि।
अब हामी बटरफ्लाई आसन गर्न गइरहेका छौँ। बटरफ्लाई आसनले पनि हाम्रो तलको यो पेल्भिक पार्ट भन्छ।
यहाँ हिँड्नु
पेल्भिक पार्ट भनेको यो हाम्रो पेटदेखि लिएर हाम्रो हिपदेखि लिएरको एरियालाई भन्दछ।
त्यो त आफै मन लाग्छ।
तल्लो हिप एरिया मेनली चाहिँ हिप एरियालाई भन्दछ। हिप एरिया खुलाउन चाहिँ त्यहाँको हड्डीहरूलाई फ्लेक्सिबल बनाउन एकदमै धेरै मद्दत गर्दछ बटरफ्लाई आसनले। बटरफ्लाई आसन नछुटाइकन गर्नुहोला सबैजनाले। यसले चाहिँ हाम्रो नर्मल डेलिभरीको लागि अनि डेलिभरी पछि रिकभरीको लागि एकदमै धेरै मद्दत गर्दछ। नर्मल डेलिभरी नभए पनि हजुरको शरीरलाई एकदम फ्लेक्सिबल राख्न मद्दत गर्दछ, जसले गर्दा हजुरको रिकभरीलाई हरेक आसनले काम गर्दछ। बटरफ्लाई आसन पनि हजुरहरूले 200 देखि 500 सम्म गर्न सक्नुहुन्छ।
के
जोडीवाला
यो तल
बटरफ्लाई आसन गरिसकेपछि स्ट्रेचिङवाला छ एउटा।
त्यो खुट्टाले गर्दा ढङ्गै उसले
खुट्टा अलिकति अगाडि राखेर श्वास लिँदै टाउको पछाडि लाने अनि श्वास छोड्दै अगाडि झुक्ने।
भएको यो सकिन्न, खुट्टा दुख्छ कि यहाँ
प्रेग्नेन्टहरूले चाहिँ बिचसम्म झुक्ने जति सक्नुहुन्छ।
गर्ने
नन प्रेग्नेन्टहरूले चाहिँ टाउकोले घोडा छुने, आफ्नो पैताला छुने प्रयास गर्नुपर्दछ।
म सायद
यसमा श्वास लिँदै माथि जाने, श्वास छोड्दै अगाडि आउने गर्नुपर्दछ। अब यसपछि हामी चक्की पिसासन भन्छ यसलाई। खुट्टा यसमा चाहिँ खुट्टा खोलेर पनि चक्की पिस्न सकिन्छ, खुट्टा यसरी दुईटा सँगै राखेर पनि गर्न सकिन्छ। 11 पटक दाहिनेतर्फ र 11 पटक दायाँतर्फ गर्नुहोला। श्वास लिँदै पछाडि जाने, श्वास छोड्दै अगाडि आउने गर्दै चक्की पिसासन गर्न सकिन्छ। रिल्याक्स भएर गर्नुहोला। यदि हजुरहरूलाई अप्ठ्यारो फिल हुन्छ भने आसनहरू कुनै पनि आसनहरू नगर्नुहोला। र चक्की पिसासन गरिसकेपछि अब हामी अर्को आसनतिर लाग्छौँ। एउटा हात सिधा राखेर अर्को हात स्ट्रेचिङ गर्ने,
त गाह्रो
फेरि नेक्स्ट हातको स्ट्रेचिङ गर्ने। यसले हाम्रो यो स्टोमक एरिया, यो जुन हाम्रो गर्भाशय हुन्छ त्यो एरियालाई खुलाउन, बच्चाको लागि स्पेस क्रिएट गर्न एकदमै धेरै मद्दत गर्दछ, रिल्याक्स गराउँछ शरीरलाई।
शरीर छैन कि 40 हात सबै त ढाड्ने कि तल सिफ्ट हुन लाग्छ कि बच्चा टक्क सिफ्ट हुन
यो पनि 11-11 पटक गर्न सक्नुहुन्छ।
के?
हजुरहरूले आफ्नो डाक्टरसँग परामर्शमा गर्नुहोला हरेक आसनहरू। र अब हामी
हजुर यस्तो पनि यस्तो उतै फर्किनु।
यो आसन गर्छौँ। यसमा चाहिँ हातले बुढी औँलालाई छोएर अर्को हातले स्ट्रेचिङ गर्ने
अझ एकचोटि एकचोटि
गर्दछौँ। ढाडहरू फ्लेक्सिबल बनाउँछ यसले, ढाड खुट्टाहरू
उठ्नु।
दुई तीन पटक गर्न सक्नुहुन्छ यसलाई। एक पटक गर्दा पनि हुन्छ, अलि लामो समय होल्ड गरेर। त्यो गरेपछि हामी यसमा यो लिफ्टिङवाला गर्छौँ, लिफ्ट गर्ने। यसले पनि हाम्रो शरीरलाई एकदमै धेरै आनन्द दिन्छ। अब हामी अर्को खुट्टा पहिला राइटमा गऱ्यौँ, अब लेफ्टमा सेम त्यही प्रोसेस रिपिट गर्दछौँ।
अझ एकचोटि।
बिस्तारै आफ्नो शरीर फ्लेक्सिबल हुन्छ, एकैचोटि कोसिस नगर्नुहोला। गर्दै जाँदाखेरि हरेक आसनहरू सहज हुन्छन्। रिल्याक्स भएर गर्नुहोला।
अब यस्तो उहाँ गर न।
अब यसपछि हामी अर्को आसनतिर लागौँ। यो आसनले पनि हाम्रो ढाडलाई र पेटलाई सहज बनाउँछ।
के होला?
अब यस्तो वाला गर्नु।
के भयो? Cat cow? हँ?
र अब हामी घोडाले टेकेर गर्ने आसनतिर लागौँ।
पहिला के हो?
पहिला उकाउ पछि यो पनि
सुरुमा चाहिँ हामी रिल्याक्स भएर
त्यसले माथि।
आफूलाई रेडी गर्नुपर्छ। यसमा यो क्याट अर काउ पोज भन्छ यसलाई। बिरालोको जस्तो, गाईको जस्तो ढाड बनाउने र अर्कोमा चाहिँ बिरालोको जस्तो, त्यही भएर यसलाई क्याट अर काउ पोज भनिन्छ। यो आसनले हाम्रो युटेरस पाठेघरलाई एकदमै राम्रो बनाउँछ। जसलाई कन्सिभ गर्न गाह्रो भएको छ उहाँहरूले पनि यो सबै आसनहरू गर्न सक्नुहुन्छ।
है
यो सबै आसनहरू गर्दाखेरि ढाड दुख्ने समस्या हुँदैन।
राम्रो नि गर्नु।
यो आसन पनि हजुरहरूले 11 पटक गर्न सक्नुहुन्छ।
तिनचोटि गर्नु।
त्यसपछि हामीले यो स्ट्रेचिङवाला गर्छौँ। श्वास लिँदै हात माथि लाने र श्वास छोड्दै हात तल ल्याएर बेन्ड गर्ने। दुवै साइडबाट गर्नुहोला यो,
के हो?
चाइल्ड
यस्तो के हो?
दुवै साइडबाट गर्नुहोला।
अझ एकचोटि गर्नु।
अब हामी अर्को आसनमा आउँछ।
गरे आउनु।
यो भनेको बच्चा आसन भन्छ, बच्चाहरू सुत्ने जस्तो चाइल्ड पोज भन्छ यसलाई।
तिनचोटि आउनु
यसले हाम्रो शरीरलाई रिल्याक्स गर्न एकदमै धेरै मद्दत गर्दछ र पछाडिको पेल्भिक एरियालाई खुलाउन नि मद्दत गर्दछ।
होल्ड गर्नु।
एकचोटि गर्दा पनि हुन्छ यो, होइन भने मैले चाहिँ यसलाई 5 पटकसम्म गर्छु र लास्टको स्टेप चाहिँ अलि बेर होल्ड गर्छु यसमा र त्यही पोजिसनमा बसिराख्छु। पेट चापिन चाहिँ नदिनु होला, त्यही अनुसार आफ्नो आसन मिलाउनु होला। आफूलाई गाह्रो लाग्छ भने कुनै पनि आसनहरू नगर्नुहोला। कुनै कुनै आसनहरू छोड्दा पनि हुन्छ, सबै गर्नुपर्छ भन्ने हुँदैन। आफ्नो शरीर अनुसार हुन्छ। कसैलाई कुन आसन सुट गर्छ, कसैलाई कुन आसन सुट गर्छ, त्यो आफूलाई नै थाहा हुन्छ, त्यही अनुसार गर्नुहोला रिल्याक्स भएर।
घरतिर खुट्टा घुमाउनु।
अब हामी
अब पनि बिचरा के अरे?
अझ खाने पैसा छैन।
सुतेर गर्ने, यसलाई भन्छ ढाड बल। ढाडको बलमा गर्ने आसनहरू गर्छौँ। सुरुमा चाहिँ हामीले यो दुईटा खुट्टा जोड्याएर जता हामी खुट्टा बेन्ड गर्छौँ टाउको चाहिँ अपोजिटतर्फ बेन्ड गरेर श्वास लिँदै श्वास छोड्दै ती तीन पटक यो आसन गर्छौँ।
खुट्टाहरू
पैतालामाथि पैताला राखेको छ।
फेरि जेजुवंशी देख्नु, जेजुवंशी कस्तो
हरेक आसनले हाम्रो शरीरलाई एकदमै हेल्दी बनाउन मद्दत गर्दछ।
कस्तो साथीहरू?
बोल्न
र अब चाहिँ दुईटा खुट्टा अपार्ट राखेर फेरि त्यस्तै
बोलिसकेको छ, बोलिसकेको छ। के गर्ने के गर्ने?
टाउको एकातिर मोड्नु होला र खुट्टा एकातिर मोड्दै गर्नुहोला।
भिडियो काट्यो त
ठिक छ, होइन?
देखेर देखेर
प्रेग्नेन्सी जर्नीभरि हामीले योगा गऱ्यौँ भने हामी एकदमै स्फूर्ति रहन्छौँ, थकित रहँदैनौँ, खाना मिठो हुन्छ, हेल्दी भइन्छ, खुसी भइन्छ।
गाडी
यो हरेक आसनहरूले हजुरलाई खुसी हुन, हेल्दी हुन एकदमै धेरै मद्दत गर्दछ। अब हामी सेतु बन्धना आसन गर्दछौँ। यसमा चाहिँ हामीले आफ्नो ढाडलाई उठाउने, ब्रिदिङको प्रोसेसमा ढाड उठाउने, तल राख्ने, उठाउने, तल राख्ने गर्छौँ 11 11 चोटि
मेरो
सेतु बन्धना।
अब होला
के
यसले पनि हाम्रो युटेरसमा ब्लड सप्लाई गर्नको लागि एकदमै धेरै मद्दत गर्दछ। युटेरसलाई हेल्दी बनाउने काम गर्दछ। पाठेघर एकदम स्वस्थ हुन्छ यो आसनले। अब यसपछि हामीले दुईटा खुट्टालाई छोपेर मजाले यसरी उठेर गर्न सक्नुपर्छ। यो सेतु बन्धना आसन भन्छ यसलाई। यसले पनि हाम्रो त्यो पेल्भिक, यो पेल्भिक एरिया, पाठेघरलाई स्वस्थ बनाउन एकदम धेरै मद्दत गर्दछ। ढाडलाई रिल्याक्स गर्न मद्दत गर्दछ।
खुट्टा
अब यसपछि हामी
अब खुट्टा माथि लैजाने।
साइड वाइज फर्किन्छौँ र हातको सपोर्टले टाउको अड्याएर दुवै खुट्टा सिधा राखेर श्वासको तालमा खुट्टा माथि लाने, तल ल्याउने गर्छौँ। 5 चोटि गर्छु मैले यसलाई। हरेक आसनले हजुरको डेलिभरीको लागि एकदमै धेरै मद्दत गर्दछ, चाहे त्यो नर्मल होस् या अपरेसन गर्नुपर्ने होस्। हजुरहरूको अहिलेको टाइम र पछि रिकभरीको टाइमलाई योगाले एकदमै धेरै मद्दत गर्दछ। आफू प्रेग्नेन्सी जर्नीभरि पनि एकदमै हेल्दी भइन्छ, त्यसले गर्दाखेरि पनि आफूलाई गाह्रो फिल हुँदैन योगाहरूले, आसनहरूले। बिस्तारै गर्नुहोला हरेक आसनहरू। ल अब नेक्स्ट साइड घुमेर अब अर्को खुट्टाको स्ट्रेचिङ गर्नुहोला। बिस्तारै सिधा हुन्छ, यदि अप्ठ्यारो लाग्छ भने नगर्नुहोला। 3, 4,
अब त्यो शवासनमा नि उतै फर्केर गयो नि, यतातिर आउँदा आउँदा त
5, 5 पटक गर्ने।
कस्तो
मैले चाहिँ अब यति नै आसनहरू गरिरहेको छु प्रेग्नेन्सी जर्नीभरि। अब यो सबै आसनपछि हामी हाम्रो योगाहरू सेसन सकाइसकेपछि हामी रिल्याक्स भएर सुत्नुपर्ने हुन्छ।
गर्दै।
शवासनमा नर्मल मान्छेहरू चाहिँ सिधा शवासनमा सुत्नुहुन्छ भने प्रेग्नेन्ट वुमनहरू चाहिँ साइड वाइज यसरी साइडमा साइड फर्केर, आफ्नो लेफ्ट साइड फर्केर बच्चाको मुभमेन्टलाई महसुस गर्दै जति सक्नुहुन्छ रिल्याक्स गरेर शवासनमा बस्नुहोला। शवासनमा बस्दा बस्दै हजुरहरू निदाउन पनि सक्नुहुन्छ। निदाउनु भयो भने झन् राम्रो हुन्छ, शरीरलाई पुरै रिल्याक्स हुन्छ, अक्सिजन सप्लाई हुन्छ, आफू फ्रेस भइन्छ। बिहानको टाइम आफूलाई दिनुभयो भने आफू फ्रेस भइन्छ, खुसी भइन्छ।
निरोगी भइन्छ। मजाले आफ्नो बच्चालाई फिल गर्दै, बच्चाको मुभमेन्ट फिल गर्दै रिल्याक्स भएर शवासनमा सुत्नुहोस्। हरेक आसन गरिसकेपछि हजुरहरू रिल्याक्स भएर शवासनमा सुत्नुहोस्। यसले एकदमै धेरै मद्दत गर्दछ। हडाङ हुडुङ नगर्नुहोला कहिले पनि। प्रेग्नेन्सी जर्नीभरि नै हडाङ हुडुङ गर्नु हुँदैन। काम भएर, एकदम खुसी भएर, धैर्य भएर हरेक आसनहरू गर्नुहोला, हरेक क्रियाकलाप गर्नुहोला, जसले गर्दाखेरि हजुरलाई, हजुरको बच्चालाई एकदमै राम्रो हुन्छ। र बिहानमा उठेर भजन सुन्ने, योगाहरू गर्ने, मेडिटेसन गर्ने गरी आफूलाई एकदमै धेरै समय छुट्याउनु होला। जसले गर्दाखेरि हाम्रो दिन नै राम्रो हुन्छ, दिन नै खुसी हुन्छ। र अब बिस्तारै आँखा नखोलिकन हातको सहाराले उठ्नुहोस्। उठेर दुवै हातलाई रिल्याक्स हुँदै दुवै हातलाई माथि लगेर रब गर्नुहोस्, रगड्नुहोस् र त्यसमा आएको तातोपन आफ्नो आँखादेखि मुखमा लिनुहोस्। यसलाई चाहिँ आयुर्वेदिक क्रिम पनि भन्दछ। र मन्त्रहरू उच्चारण गर्नुहोस्।
शान्ति वनस्पतय
हजुरहरूलाई जुनै मन्त्र आउँछ त्यही उच्चारण गर्दा पनि हुन्छ।
देव शान्ति ब्रह्मा शान्ति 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 सामा शान्ति हरि ओम। शान्ति शान्ति।
हरि ओम।
सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण कुलपितृहरूको, सम्पूर्ण ब्रह्माण्डको, पृथ्वी माताको, धरती माता पिताको, सम्पूर्ण राम्रो मनहरूको, सम्पूर्णको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय
हरि ओम।
हरि ओम। नेपाल आमाको जय,
नेपाल आमाको जय, धरती माताको जय।
जय हो। धन्यवाद सम्पूर्णमा।
धन्यवाद सम्पूर्णमा।
यहाँहरूको 2081 सालमा यहाँहरूको शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, अरू धेरै स्वास्थ्यहरू चाहिँ सफल रहन्, स्वस्थ रहनुहोस्, योग ध्यानमा मन जाओस्, सत्कर्ममा मन जाओस्, सद्वचनमा मन जाओस्, पुण्य कर्महरूमा मन जाओस्, अरूलाई सेवाभाव, अरूलाई सेवा गर्ने भावको भावना चाहिँ जागृत होस्। यही नै हजुरहरूको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। योगा गरौँ, स्वस्थ रहौँ, खुसी रहौँ, सबैजना खुसी रहनु होला।
स्वस्थ रहौँ, खुसी रहौँ
योगको माध्यमबाट आफू र आफ्नो परिवारलाई स्वस्थ र खुसी बनाउनु होला।
माध्यमबाट। यसो गर्न सके सम्पूर्ण नेपाल, सम्पूर्ण नेपालीहरू खुसी रहन सक्ने वातावरण बन्न सक्छ। धन्यवाद। हरि ओम।
हरेक बिहान आफूलाई समय दिने, आफूलाई माया गर्ने र आफ्नो परिवारलाई माया गर्ने। धन्यवाद। हरि ओम।
हरि ओम।
हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। योग गरौँ, स्वस्थ रहौँ, खुसी रहौँ, निरोगी रहौँ। हरि ओम।